नमस्कार साथीहरू, के तपाई पनि 2083 सालमा खरिदार बन्न सपना हेर्दै हुनुहुन्छ? यदि हेर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। आजको यो भिडियोमा म कुरा गर्नेछु खरिदारको पूर्ण सिलेबस बारे। धेरै साथीहरूले चाहिँ मलाई कमेन्टमा भन्नुहुन्छ, सर कुन किताब पढ्ने, कहाँबाट सुरु गर्ने, र सबैभन्दा बढी सोध्ने प्रश्न यो जीके आइक्यूले त दिमागै खराब गरे हो भने यसको उत्तर हुन्छ हो, लोक सेवाको बाटो सजिलो छैन तर असम्भव पनि छैन। यदि तपाईसँग सही नक्सा छ भने तपाईको गन्तव्य पक्का छ। आजको यो भिडियोमा म तपाईले खरिदारको नयाँ पाठ्यक्रमको एउटा एउटा खुट्किलो स्टेप बाई स्टेप यसरी बुझाउने छु कि यो भिडियो हेरेपछि तपाईको मनमा सिलेबस बारे कुनै पनि दोधारा रहने छैन। यदि यो वर्षभित्र नै तपाई यदि खरिदार बन्न स्वप्न हेर्नु भएछ भने कापी र कलम लिएर तयार हुनुहोस्, किनकि यो भिडियो तपाईको करियरको टर्निङ पोइन्ट बन्न सक्छ। ल त सुरु गरौँ आजको यो विशेष भिडियो। ल अब यहाँ हेर्नु, लोक सेवा आयोग अप्राविधिक तर्फ न्याय, प्रशासन, लेखा परीक्षण र संसद सेवा, राजपत्र अणङ्कित द्वितीय श्रेणी खरिदार वा सो पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षाका प्रणाली अर्थात् योजना भन्नाले अप्राविधिक तर्फका न्याय, प्रशासन, लेखा परीक्षण लगायत राजपत्र अङ्कित द्वितीय श्रेणी वा खरिदारको जति पनि इक्जाम हुन्छ सबैको सिलेबस चाहिँ यिनी हो। त्यसपछि अब यहाँ हेर्नु कि पाठ्यक्रमको रूपरेखा, संयुक्त र एकीकृत परीक्षा प्रणाली अर्थात् युनिफिल्ड एक्जामिनेसन सिस्टमको आधारमा नमुना अनुसारको हुनेछ। हेर्नु, सबैभन्दा पहिला भाग 1 मा लिखित परीक्षा अर्थात् रिटन एक्जामिनेसन। हेर्नु, खरिदारको परीक्षालाई लोक सेवा आयोगले मुख्यतः तीनवटा भित्तामा बाँटेको छ। एउटा भित्ता नागेपछि मात्र अर्को भित्तामा पुग्न सकिन्छ। फेज 1 अर्थात् प्रथम चरण, यो चाहिँ छनौटको चरण हो। पूर्व योग्यता परीक्षा अर्थात् जीके आइक्यूबाट यहाँ 100 अङ्कको प्रश्न सोध्ने गर्छ। त्यसपछि दोस्रो चरणमा अर्थात् स्टेज 2 मा योमा चाहिँ लिखित परीक्षा दुईवटा पेपरको हुन्छ र यसको फुल मार्क हुन्छ 200। त्यसपछि भाग 2 मा हेर्नु, अन्तिम चरणको परीक्षा अर्थात् फाइनल स्टेज एक्जामिनेसन र यो लेभल 3 नै हो तपाईहरूका लागि फाइनल भिक्टोरिया। यहाँ चाहिँ कम्प्युटर सिप र अन्तर्वार्ता लगायत 50 अङ्कको परीक्षा हुन्छ, जुनमा चाहिँ अन्तर्वार्ता हुन्छ 40 अङ्कको र कम्प्युटर सिप इक्जाम चाहिँ 10 अङ्कको। त्यो चाहिँ हामीहरू अगाडि हेर्नेछौँ। आजको यो भिडियोमा तपाईलाई सबै थोक भेटाउनेछ। तपाईको माइन्डमा जति पनि डाउट छ त्यो सबै डाउट चाहिँ क्लियर हुन्छ। त्यो भएर यदि तपाई लोक सेवाको तयारी गरिराख्नु भइरहेछ भने यो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। म तपाईलाई विश्वास दिलाइरहेको छु, यदि तपाईले यो च्यानलको all to all video step by step हेरिदिनु भयो भने तपाईलाई फेरि कुनै अर्को कोचिङ कक्षा क्लास गर्न आवश्यकतै पर्दैन। म सबै थोक तपाईहरूका लागि स्टेप बाई स्टेप ल्याउनेछु। ल अब यहाँ हेर्नु, परीक्षाको योजना अर्थात् एक्जामिनेसन समय। आज हामी यो मेपका हरेक गोप्य कुराहरू उजागर गर्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ अवरोध अर्थात् प्रथम चरणको। यसमा धेरै साथीहरू चाहिँ चिप्लिनुहुन्छ। ल अब यहाँ हेर्नु तालिका 1। यसमा हामीहरू बुझ्नेछौँ पत्र, विषय, पूर्णाङ्क, उत्तीर्ण, परीक्षा प्रणाली, प्रश्न संख्या इन्टु अङ्क र समय। पत्र हुन्छ प्रथम पत्र। ल अब यहाँ प्रथम पत्रमा तपाईले कुन कुन विषयबाट प्रश्नहरू सोध्ने गर्छ त्यो हेर्नु। सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण अर्थात् general knowledge and basic office skill test. प्रथम पत्रको पूर्णाङ्क हुन्छ 100 भन्नाले फुल मार्क चाहिँ 100 हुन्छ र उत्तीर्ण चाहिँ 45 भन्नाले पास मार्क चाहिँ 45। त्यसपछि अब यहाँ हेर्नु कि परीक्षा प्रणाली भन्नाले तपाईले प्रथम चरण परीक्षामा कस्ता खाले प्रश्नहरू सोध्ने गर्छ त्यो हेर्नु। वस्तुगत प्रश्न अर्थात् अब्जेक्टिभ भन्नाले मल्टिपल चोइस क्वेसन सोध्ने गर्छ। त्यसपछि प्रश्न संख्या इन्टु अङ्क भन्नाले प्रथम चरणमा तपाईले कतिवटा प्रश्न कति अङ्कमा सोध्ने गर्छ। 50वटा प्रश्न इन्टु 2 अङ्क भन्नाले प्रत्येक प्रश्न 2-2 अङ्कको हुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि समय, फर्स्ट पेपरका लागि तपाईले 45 मिनट भेटाउनेछ भन्नाले एउटा प्रश्नका लागि तपाईले 54 सेकेन्ड मात्र भेटाउनेछ। यदि तपाईले एउटा प्रश्नमा 1 देखि 1.5 मिनट लिनुभयो भने तपाई त्यतिकै फेल भइहाल्नुहुन्छ। त्यही भएर लोक सेवा भनेको टाइम म्यानेजमेन्ट हो। यदि तपाईले लोक सेवाको तयारी गर्न आउनु भएछ भने पहिला तपाई टाइम म्यानेज गर्न सिक्नु है, किनभने लोक सेवाको इक्जाममा 1 सेकेन्ड टाइमको पनि एकदमै बढी महत्व हुन्छ। यदि तपाईले टाइम म्यानेज गर्न आइरहेको छैन भने तपाईसँग लोक सेवा इक्जाम चाहिँ कहिले पनि क्लियर हुने छैन। र अब यो टाइम म्यानेज कसरी गर्ने यो सबै थोक म तपाईहरूको लागि स्टेप बाई स्टेप लिएर आउनेछु। र खरिदारको फर्स्ट पेपरमा चाहिँ जीके र आइक्यू सोध्ने गर्छ र धेरै साथीहरूलाई जीके को महासागरदेखि डर लाग्छ र आइक्यू को रहस्य बुझ्न चाहिँ गाह्रो हुन्छ। तर याद राख्नुहोस्, तपाईलाई जसरी होस् 40 अङ्क ल्याउनु नै छ र एउटा गलत उत्तरले तपाईको 20% अङ्क कट्टा गर्छ भने यसलाई कसरी सजिलोसँग जित्ने त्यो म तपाईलाई केही समयमा बताउनेछु। अब जाउँ मुख्य परीक्षातर्फ। जब तपाई पहिलो अवरोध पार गर्नुहुन्छ तब तपाई एउटा नयाँ दुनियाँमा प्रवेश गर्नुहुन्छ। यो हो असली परीक्षा अर्थात् मुख्य लिखित परीक्षा। यसमा दुईवटा सही सही अङ्कको पेपरहरू हुन्छ र तपाईले त्यो दुवै पेपरमा विस्तार रूपमा लेख्नु पर्ने हुन्छ। यदि तपाईले आफ्नो हात स्पिडमा चलाउनु भएन भने तपाईको नाम लिखित परीक्षामा आउने छैन। ल अब यहाँ आउनुहोस्, यसलाई अलिकता अझै विस्तार रूपमा बुझौँ। यहाँ हेर्नु द्वितीय चरण अर्थात् स्टेज 2। सबैभन्दा पहिला बुझौँ द्वितीय पेपर बारे। द्वितीय पेपरमा तपाईले कार्यालय व्यवस्थापन अर्थात् अफिस म्यानेजमेन्टबाट प्रश्नहरू सोध्ने गर्छ। यसको पूर्णाङ्क हुन्छ 100 र उत्तीर्ण चाहिँ 40 मा। त्यसपछि अब यहाँ हेर्नु कि परीक्षा प्रणाली भन्नाले तपाईले द्वितीय पेपरमा कस्ता कस्ता प्रश्नहरू सोध्ने गर्छ। विषयगत प्रश्न भन्नाले द्वितीय पेपरमा तपाईले लेख्नु पर्छ र योमा चाहिँ तपाईलाई छोटो र लामो उत्तर गरी प्रश्नहरू सोध्ने गर्छ। त्यसपछि अब यहाँ हेर्नु कि प्रश्न संख्या र अङ्क भन्नाले कुन प्रश्न कतिवटा र कति मार्कमा सोध्ने गर्छ। सबैभन्दा पहिला 12वटा प्रश्न 5 अङ्कको र त्यसपछि 4वटा प्रश्न 10 अङ्कको र यसको समय हुन्छ 2 घण्टा 30 मिनट।
मिनट भन्नाले अढाई घण्टा। र योमा चाहिँ कहाँबाट र कुन कुन प्रश्नहरू सोध्ने गर्छ त्यो चाहिँ हामीहरू नेक्स्ट भिडियोमा हेर्नेछु। म तपाईहरुलाई पहिला नै भनिदिएछु कि यदि तपाईले यो च्यानलको all to all video step by step हेरिदिनु भयो भने तपाईलाई फेरि कुनै अर्को कोचिङ कक्षा क्लास गर्न आवश्यकता पर्दैन। र साथीहरू, भिडियो यदि इन्फर्मेटिभ लागिरहेछ भने भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला। र तपाईले लोक सेवा सम्बन्धी मनमा कुनै पनि डाउट छ भने कमेन्टमा निसङ्कोच सोध्न सक्नुहुन्छ, म तपाईको प्रत्येक प्रश्नको उत्तर दिनेछु। त्यसपछि अब यहाँ हेर्नु कि तृतीय पत्र, यो पत्रले तपाईको तकनिकी ज्ञान चेक गर्छ। लेखा प्रणाली अर्थात् एकाउन्टिङ, सरकारी बजेट, राजस्व र सार्वजनिक सेवा व्यवस्थापनका लागि कुराहरू। खरिदारको कुर्सी सम्हाल्न तपाई तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा यो पेपरले निर्धारण गर्छ। 2 घण्टा 30 मिनटमा कसरी उत्कृष्ट उत्तर लेख्ने यो सबैभन्दा ठूलो चुनौती हो। त्यही भएर यसलाई चाहिँ अलिकता विस्तार रूपमा बुझौँ है। ल अब यहाँ हेर्नु, विषयमा कार्यालय ज्ञान सम्बन्धी अर्थात् जब नलेज रिलेटेड सब्जेक्टबाट प्रश्नहरू सोध्ने गर्छ। यसको पूर्णाङ्क हुन्छ 100 र उत्तीर्ण हुन्छ 40 मा। त्यसपछि परीक्षा प्रणाली चाहिँ विषयगत भन्नाले यो परीक्षामा तपाईले लेख्नुपर्छ। त्यसपछि अब यहाँ हेर्नु कि छोटो र लामो उत्तर गरी प्रश्नहरू सोध्ने गर्छ। र प्रश्न संख्यामा 8वटा प्रश्न 5 अङ्कको र 6वटा प्रश्न 10 अङ्कको भन्नाले योमा चाहिँ 8वटा प्रश्न हुन्छन् भने प्रत्येक एक प्रश्न चाहिँ 5 अङ्कको हुन्छ र यहाँ चाहिँ 6वटा प्रश्न सोध्ने गर्छ भने प्रत्येक एक प्रश्न 10 अङ्कको हुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि समय, तृतीय पत्रका लागि पनि तपाईले 2 घण्टा 30 मिनट भेटाउनेछ। ल यहाँसम्म राम्रोसँग क्लियर भइहाल्नुभयो। यदि तपाईको मनमा अहिले पनि कुनै डाउट छ भने कमेन्टमा निसङ्कोच सोध्नु है। त्यसपछि यो सबै पार गरेपछि अन्तिम लेभलमा पुगिन्छ। यहाँ तपाईको ज्ञान मात्र होइन, तपाईको सिप र व्यक्तित्वको जाँच गरिन्छ। यहाँ तपाईलाई भाग 2 मा सबैभन्दा पहिला कम्प्युटर सिप परीक्षण अर्थात् कम्प्युटर स्किल टेस्ट लिने गर्छ। यसको पूर्णाङ्क हुन्छ 10 र परीक्षा प्रणाली चाहिँ प्रयोगात्मक अर्थात् प्र्याक्टिकल र समय हुन्छ 15 मिनट। अब धेरै साथीहरूको माइन्डमा चाहिँ डाउट हुन्छ कि योमा टाइपिङ चाहिँ के गराउने गर्छ भने योमा चाहिँ तपाईले नेपाली र अंग्रेजी टाइपिङ गराउनेछ र यसलाई चाहिँ अझै विस्तार रूपमा अर्को भिडियोमा बुझ्नेछु कि तपाईले कुन टपिकमा टाइपिङ गराउँछ, तपाई कसरी टाइपिङ गर्दा योमा पास हुनुहुन्छ र कुन कुन कुराको प्र्याक्टिस गर्दा तपाईको लागि राम्रो हुन्छ, त्यो सबै कुराको जानकारी चाहिँ अर्को भिडियोमा दिनेछु। र यो सिधाएपछि सबैभन्दा अन्तमा तपाईको अन्तर्वार्ता हुन्छ र यसको पूर्णाङ्क चाहिँ 30 र परीक्षा प्रणाली चाहिँ मौखिक भन्नाले कुनै प्रश्न तपाईले सोध्छ र त्यो प्रश्नको उत्तर तपाईले दिनुपर्छ र अन्तर्वार्ताको टाइम चाहिँ फिक्स हुँदैन, उहाँले आफ्नो मन अनुसार तपाईले इन्टरभ्यू लिने गर्छ र त्योमा चाहिँ 5 मिनट, 10 मिनट, 15 मिनट जति टाइम पनि लाग्न सक्छ। यहाँ तपाईको आत्मविश्वास, तपाईको प्रस्तुति र तपाईको समग्र दृष्टिकोणले निर्णय गर्छ। अन्तर्वार्तामा कसरी बोल्ने र कम्प्युटर टेस्टमा कसरी छिटो टाइप गर्ने, यी कुराहरू तपाईको तयारीको अन्तिम कडी हुन्। त ल साथीहो, आजको लागि यतिकै। हेर्नु, सिलेबस सुन्दा लामो लागे पनि यदि तपाईले दिनको 5 देखि 6 घण्टा इमान्दारीका साथ पढ्नुभयो भने यो खरिदारको कुर्सी तपाईको हुन सक्छ। 2083 सालको विज्ञापन आउने अगाडि नै तपाईको तयारी यसरी होस् कि विज्ञापन खुल्दा नै तपाई रिभिजन गर्ने अवस्थामा हुनुहोस्। याद राख्नुहोस्, लोकसेवा भनेको केवल पढ्ने कुरा मात्र होइन, यो धैर्यताको परीक्षा पनि हो। कति पटक हार खाएला, कति पटक मन डगमगाउला, तर जो अन्तिमसम्म लडिरहेको हुन्छ उसको नाम सिफारिस लिस्टमा आउने स्योर छ। आजको यो जानकारी तपाईले कस्तो लाग्यो? यदि तपाईले द्वितीय पत्र अर्थात् सेकेन्ड पेपरको नोट्सहरू वा आइक्यू समाधान गर्ने सजिलो तरिका चाहिएको छ भने तल कमेन्टमा पार्ट 2 भनेर कमेन्ट गर्नुहोला। म तपाईका लागि कमेन्ट अनुसार अर्को भिडियो बनाउनेछु। र भिडियो मन परायो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र खरिदारको तयारी गरिराख्नु भइरहेका साथीहरूसँग यो भिडियो सेयर गर्नुहोला वा जुन साथीहरू चाहिँ कक्षा 10 पास गरिहाल्नु भएछ र सरकारी जागिरको खोजीमा हुनुहुन्छ त्यस्ता साथीहरूसँग। र साथीहरू, यदि तपाई गोर्खा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हाम्रो सानो परिवारमा जुड्नुहोला। तपाईको सफलताको यात्रामा म सधैँ तपाईको साथ रहनेछु। मेहनत जारी राख्नुहोस्, सफलता आवश्यक तपाईलाई मिल्नेछ। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि नमस्कार।